अन्ततः काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरे अतिक्रमित कपन खोलाको उत्खनन। गगन थापाले 10 वर्षसम्म गर्न नसकेको काम बालेन शाहले 15 महिनामै गरेर देखाए। स्थानीयमा छायो खुसीको लहर। बालेन शाहले जथाभावी भत्काउँदै हिँडेको तर बनाउने काम नगरेको एमाले नेता महेश बस्नेतको आरोप। नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा र गृहमन्त्री नारायणकाजी श्रेष्ठबीच भेटवार्ता। आफ्ना सांसद तथा नेता पक्राउ परेकोमा आक्रोशित शेरबहादुर देउवा। काङ्ग्रेस सांसद साथै मेडिकल व्यवसायी सुनिल शर्मालाई काठमाडौँ जिल्ला अदालतले दियो राहत, थुना बाहिरै बसेर मुद्दा लड्न पाउने। गृहमन्त्री नारायणकाजी श्रेष्ठले राजीनामा नदिएसम्म संसद अवरुद्ध गर्ने एमालेको घोषणा। र माओवादी लडाकु शिविरमा भएको घोटाला काण्ड पनि छानबिन गर्नुपर्ने पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईको भनाई। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि तपाईहरू पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अतिक्रमित भएको कपन खोलाको उत्खनन सुरु गरेका छन्। मेयर बालेन शाहको टिमले डोजरसहित गएर कपन खोलामाथि राखिएको स्ल्याबहरू हटाउने कार्य सुरुवात गरेको छ। कपन खोलालाई पुरै ढाकेर वरिपरि घरहरू बनाउन थालेपछि मेयर बालेन शाहको टिमले उक्त क्षेत्रमा भएको अतिक्रमण नियन्त्रण गर्नका लागि डोजर परिचालन गरेको हो। काठमाडौँ महानगरपालिका 7 र बुढानीलकण्ठ नगरपालिका 10 मा पर्ने धोबी खोलादेखि 7 तलेसम्मको खहरे खोलाको सतहमा राखिएको हिमपाइप निकाल्ने काम भएको छ। बुढानीलकण्ठ 10 का वडाध्यक्ष तथा नगरपालिकाका प्रवक्ता नवराज भट्टराईले खहरे खोला खुला गर्न काठमाडौँ महानगरपालिकाले ल्याएको डोजर चलाउन सहमति भएको बताएका छन्। उनले बिहिबार महानगरपालिकाले कुनै सहमति र समन्वय नगरी आफ्नै हिसाबले डोजर चलाउन सुरुवात गरेकाले बुढानीलकण्ठ नगरपालिकाले असहमति जनाएको पनि बताएका छन्। बिहिबार बिहानदेखि दुई पालिका बीच खोलाको विषयमा विवाद हुँदा खोलाको वरपरको संरचना हटाउन सकिएको थिएन। शुक्रबार नापी कार्यालय चाबहिलमा भएको सहमति अनुसार काठमाडौँ महानगरपालिका 6 र 7 का वडाध्यक्षद्वय विमल होड्डा र भुमन लामा तथा बुढानीलकण्ठ नगरपालिका 10 र 12 का अध्यक्ष नवराज भट्टराई र शम्भुप्रसाद भट्टराईबीच दुवैतर्फका जग्गा धनीको नक्सा पूर्जा अनुसार जग्गा छुट्याई बाँकी जग्गा रेखाङ्कन गरी छुट्याउने सहमति भएको थियो। काठमाडौँ महानगरपालिका 7 का वडाध्यक्ष विमल होड्डाले नापजाँचबाट सीमा यकिन गरी खहरेको भाग छुट्याएपछि दीर्घकालीन समस्या समाधान हुने पनि बताएका छन्। यसअघि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि पटक पटक कपन क्षेत्रमा हुने डुबान अन्त्य गर्नका लागि खोला अतिक्रमण हटाउने बताएका थिए। तर विगत 10 वर्षदेखि गगन थापाले गर्न नसकेको कार्य मेयर बालेन शाहले छोटो समयमै गरेको भन्दै बालेन शाहको सर्वत्र चर्चा भइरहेको छ।
खोलाले गर्दा धेरै गाह्रो भयो। अस्ति म त्यही लडेको इक्जाम्पल त्यही छ, बिचमा यत्रो यत्रो ढुङ्गा राखेको छ, अनि त्यसपछि वरिपरि माटै माटो छ, के गर्ने यो यस्तो चाहिँ हुँदैन। खोला छोपेर नै हो अङ्कल। अब हेर्नु हामी यहाँबाट स्कुल जाँदाखेरि गाह्रो हुन्छ, कहिलेकाहीँ त्यो धोबी खोलामा कहिले पानी माथि माथि आउँछ, हामी स्कुल जाने सम्भावना कम हुन्छ। अस्ति मङ्गलबारकै कुरा लिँदा हुन्छ, स्कुलमा जम्मा 11 जना आएको थियो बिहान। बालेन शाह हुनुहुन्छ, रिस्पेक्ट त दामी छ, उहाँ अहिलेको यङ जेनेरेसनलाई बब्बाल दिनुहुन्छ क्या, दामी हो क्या बालेन शाह भने त। अब हेर्नु कतिजनालाई बगाइसक्यो, अब बाबुआमाले पनि सोच्नुहुन्छ नि त नि, बाबुआमा त अब हाम्रो लागि त उ त हो नि त नि, हामी अर्को पुस्तामा गएर त के गर्नुपर्ने हो नि त नि अङ्कल। त्यही हामी अहिलेको जेनेरेसनले यस्तो भोग्नुपर्छ भने हामी अर्को जेनेरेसनले के गर्छ क्या। जस्तो यहीँ मन्दिरको इक्जाम्पल दिनु, मन्दिरलाई डुबाउनु अलिकति पाप पनि लाग्दैन। बिहान बिहान उठेर हामी मन्दिर जाँदाखेरि पूजा गर्न भगवान्लाई माटोभित्र हाल्छ कसैले? हिन्दू भएर यस्तो गर्ने हो र? मैले यहाँ बाटो हेरेको छु, बालेन साहबको ऱ्यापदेखि सब हेरेको छु मैले, एउटा एउटा ए टु जेड। बालेन साहबको त्यो नारामा हामी पनि गएको छौँ के।
नमस्कार। सामाजिक सञ्जालबाट धेरैजनाले चासोसहित कपन डुबान र खहरेको समस्या समाधान गर्न के गर्नुभयो वा के योजना छ भनेर जिज्ञासा राख्नुभएको रहेछ। जिज्ञासा राख्ने तपाईँहरू सबैप्रति आभारी छु। सत्य हो, कपनमा डुबानको समस्या छ। खास गरी गुरुङ टोलदेखि तलतिर वृन्दावासिनी मन्दिर हुँदै टेलिकम कार्यालय आसपास कपन प्रहरी प्रभागबाट मिलनचोक तलसम्म बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 10, 11, 12 को बासिन्दा वर्षामा बाढीबाट धेरै प्रभावित हुनुहुन्छ। यो पुरानो दुई खोला यज्ञमती र चकुञ्चालाई हामीले मासेर सडक बनाएपछि भएको डुबानको पृष्ठभूमिको वास्तविकताको बारेमा मभन्दा धेरै बढी त्यहाँको बासिन्दा तपाईँहरू जानकार हुनुहुन्छ, किनकि तपाईँले नै दैनिक रूपमा यो समस्यासँग जुझिरहनु भएको छ। तर खरेको कुरा गर्दा एउटा कुरा भने हामीले सम्झाउनु पर्छ, जहाँ बाढी बग्छ त्यो बाटो होइन, त्यो खोला हो। तपाईँहरूले कहिलेकाहीँ यो ठाउँभन्दा बाहिरको मान्छेले कपनको बाढी भनेर हेर्नुहुन्छ, त्यो बाटो होइन, त्यो खोला हो र खोलामा पानी बगेको हो।
स्थानीय अग्रजको अनुसार 2057-58 सालबाट बस्ती विकाससँगै बाटो निर्माण गर्ने क्रममा त्यहाँको खोला, खोल्सा र राजखोलाहरू पुरेर बाटो र ढल बनाइएको हो। काठमाडौँको निर्वाचन क्षेत्रमा परिवर्तन गरिसके पछाडि कपन पनि मेरो आफ्नो निर्वाचन क्षेत्रभित्रको एउटा गाउँ बन्न पुग्यो। म कपन जाँदै गर्दा त्यो बेलामा खोला थिएन, यो खहरे नै थिएन, खोला बाटो भइसकेको थियो। यो अवस्था किन आयो, कसको कारणले गर्दा सृजना भयो, कसको दोष कति छ, मलाई भन्दा बढी तपाईँलाई थाहा छ, म त्योतर्फ जान चाहन्न। आजको दिनको वास्तविकता के हो भने कपनमा डुबान र खहरेको समस्या छ र आजको आवश्यकता यसको दीर्घकालीन समाधान हो। म तपाईँको सांसद भएदेखि नै यो समस्याको लागि निरन्तर प्रयास गरिरहेको छु। पहिलोपटक 2072 सालतिर सातल्ले मिलनचोक खण्डमा ढल थप्नुपर्छ भनेर स्थानीयहरूको माग आयो। हामी सडक विभाग गयौँ, सडक विभागले ठिक छ ढल हाल्यो भने समस्याको समाधान हुन्छ भन्यौँ। हामी प्रधानमन्त्रीका गयौँ, अर्थमन्त्रीका गयौँ।
यसअघि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि पटक पटक कपन क्षेत्रमा हुने डुबान अन्त्य गर्नका लागि खोला अतिक्रमण हटाउने बताएका थिए। तर विगत 10 वर्षदेखि गगन थापाले गर्न नसकेको कार्य मेयर बालेन शाहले छोटो समयमै गरेको भन्दै बालेन शाहको सर्वत्र चर्चा भइरहेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भत्काउने काम मात्र गरेको भन्दै नेकपा एमालेका पोलिट ब्युरो महेश बस्नेतले गम्भीर आरोप लगाएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले भत्काउने काम मात्र गरेको भन्दै उनले गम्भीर आरोप लगाएका हुन्। मेयर बालेन शाहले जथाभावी डोजर हान्दै गएको र खोलाहरूको अतिक्रमण हटाउने क्रममा पनि जथाभावी खन्दै हिँडेको बताएका छन्। साथै नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरिब तथा विपन्न वर्गमाथि शोषण गरेको आरोप लगाएका छन्। फुटपाथ व्यापारीमाथि काठमाडौँ महानगरपालिकाले दमन गरेको भन्दै उनले गम्भीर आरोप समेत लगाएका छन्। साथै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भेटवार्ता भएको छ। सभापति शेरबहादुर देउवा र गृहमन्त्री श्रेष्ठबीच सम्बन्ध चिसिएको राजनीतिक वृत्तमा कुरा चलिरहेको बेला उनीहरूबीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले सभापति शेरबहादुर देउवालाई भेट्न धुम्बाराहीस्थित निवासमा पुगेको काङ्ग्रेसका शीर्ष नेताहरूले पुष्टि गरेका छन्। उनीहरूबीच झन्डै 45 मिनट कुराकानी भएको काङ्ग्रेसका नेताहरूले बताएका छन्। पछिल्लो समय गृहमन्त्री श्रेष्ठको कार्यशैलीप्रति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा असन्तुष्ट बन्दै गइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालसँग पटक पटकको भेटमा शेरबहादुर देउवाले गृहमन्त्री नारायण काजी श्रेष्ठको आलोचना गर्दै तत्काल गृहमन्त्रीलाई पदबाट हटाउन समेत दबाब दिइरहेका छन्। सभापति शेरबहादुर देउवाले गृहमन्त्री श्रेष्ठलाई हटाउन दबाब दिएको नेकपा माओवादी केन्द्रकै स्रोतले पनि दावी गरेको छ। भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री साथै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड र बिहिबार सांसद सुनिल शर्मालाई पनि पक्राउ गरेपछि काङ्ग्रेसभित्र गृहमन्त्री नारायण काजी श्रेष्ठको चर्को आलोचना भइरहेको छ। साथै शैक्षिक प्रमाणपत्र फर्जी भएको शङ्कामा पक्राउ परी अनुसन्धानमा रहेका 7 जनालाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउन जिल्ला अदालत काठमाडौँबाट अनुमति माग्दा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 6 जनाको मात्र अनुमति पाएको छ। नेपाली काङ्ग्रेसका सांसद समेत रहेका सुनिल शर्मालाई भने हिरासत बाहिरै राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दण्डपानी शर्माको एकल इजलासले नेपाली काङ्ग्रेसका सांसद समेत रहेका मेडिकल व्यवसायी सुनिल शर्माको हकमा भागेर जाने सम्भावना नभएको अनि प्रमाण नष्ट गर्ने जोखिम पनि नभएको भन्दै हिरासतमा नराखी अनुसन्धान गर्न आदेश दिएको छ। अन्यको हकमा भने हिरासतमा राख्ने म्याद थप भएको छ। सुनिल शर्माको शैक्षिक प्रमाणपत्रबारे 2073बाटै केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको थियो। साथै 100 केजी सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा नदिएसम्म नेकपा एमाले संसद चल्न नदिने भएको छ। नेकपा एमाले गृहमन्त्री नारायण काजी श्रेष्ठको अत्याचारले सीमा नाघेको भन्दै तत्काल गृहमन्त्रीले राजीनामा दिनुपर्ने पनि बताएका छन्। गृहमन्त्रीको संलग्नता बिना एयरपोर्ट जस्तो ठाउँबाट 100 केजी सुन छिर्न नसक्ने भन्दै उनीहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि गम्भीर आरोप लगाएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले संसद अवरुद्ध भएको दिन तलब भत्ता नलिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेट गरी एक पत्र मार्फत यसबारेमा जानकारी गराएका हुन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदको अवरोध हटाउनका लागि सभामुख देवराज घिमिरेलाई अनुरोध पनि गरेका छन्। अन्त्यमा डाक्टर बाबुराम भट्टराई सम्बन्धी प्रसङ्ग। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्कालीन अवस्थामा माओवादी लडाकुको शिविरमा भएको भनिएको घोटालाको छानबिन हुनुपर्ने बताएका छन्। शुक्रबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा बोल्ने क्रममा उनले माओवादी लडाकु शिविरमा भएको घोटालादेखि नेपाल वायुसेवा निगम व्हाइट बडी जहाज खरिद गर्दा भएको घोटालासम्म छानबिन गर्नुपर्ने बताएका छन्। देशकै प्रमुख कार्यकारीमाथि नै प्रश्न उठेको समयमा उच्चस्तरीय र निष्पक्ष छानबिनका लागि आयोग गठन गर्नुपर्ने उनले बताएका छन्। सबै भ्रष्टाचार सम्बन्धी मुद्दाहरूको छानबिनका लागि उच्चस्तरीय आयोगको जरुरी रहेको पनि उनले बताएका छन्। डाक्टर बाबुराम भट्टराईले आफू सत्तामा रहेको बेला विपक्षीलाई ठेगान लगाउने नियतका साथ यस्ता विषय उछाल्ने गरेको पनि बताएका छन्। तर सरकारका मान्छेहरूले आफ्नो कमजोरी ढाकछोप गर्ने गरेको पनि उनले बताएका छन्। यससँगै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हामीले यहाँ प्रस्तुत गरेको सामग्रीप्रति तपाईँहरूको धारणा के छ कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै तपाईँहरू हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।